नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज सोमबारको दिन जेठ 28 गते, तदनुसार जुन 11 र आज हामीसँग 11औं दिनको अन्तरालपछि हाम्रो सहकर्मी फर्केर एकदम स्माइली अनुहार लिएर हामीसँग आइपुग्नु भएको छ। यहाँहरू साथसाथै यहाँलाई पनि स्वागत गरेँ हाम्रो कार्यक्रममा।
हजुर नमस्कार।
एकदम
तिमीले मलाई जिस्काउन थाल्यो हुन्छ, म जिस्काउन तयार छु। तिमीले मलाई बिहानदेखि मलाई उसले जिस्काउन सुरु गरिसकेको छ, अङ्ग्रेजीमा त ऱ्याग हाल्न थालिसकेको छ होइन। सुरु गरौँ न, मेरो आवरण बारेमा के भन्नु छ तिमीलाई?
होइन, ठिक छ। अब फर्स्टमा त welcome है, अनि हाम्रो भ्युवर्सहरूलाई सबैजनालाई welcome.
Thank you. अनि गुड टु C है, sorry, so good to see you.
Same here, same here, same here.
आज 10 दिन मैले I miss the show, I miss the Kantipur family, एकदम मिस गरेँ मैले। हरेक दिन बिहान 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 भयो कि मलाई कस्तो लाग्थ्यो भने के नपुग्या के नपुग्या जस्तो लाग्थ्यो कि रातभरि नसुतेर बिहान यसो आँखा खुल्दा पनि सम्झना यहीँ आउँथ्यो मेरो।
अलि धेरै बिहान बिहानै अलि धेरै समीरले गफ हाने जस्तो लाग्यो मलाई, तर पनि अब म मिलाएर बुझ्छु है।
होइन, सत्य हो, बुझौ।
अब I got lost. के छ वेदरको हालखबर के छ?
हो त अगाडि आवरणको बारे नभन्ने के भन्नु छैन।
होइन भन्ने अब ए भन्न छ, यस्तो छ, यस्तो छ भन्न छ।
म कस्तो देखाएको छु साँच्ची?
हेर, तिमी हिरो बन्न गएको हिरो मान्छे, हिरोकै आवरणको बारेमा मैले कमेन्ट गर्न फेरि अलि नमिल्ला, फेरि कति जान्ने भएछ भन्ला नि त फेरि।
ओहो, भनेपछि बिहान बिहान यताबाट पनि गएछ अलिअलि हल्का, बिहान मबाट गयो भन्ने कुरा थियो, यता तिम्रोबाट पनि गएछ, ल ठिकै छ। यो खास त्यही हो, मैले यो दर्शकहरूले मलाई देखेर फेरि त्यो अलमल्लिनु भयो होला। यो मै हुँ रङ्गाएको कपाल, मेरो रङ्गाइन, मेरो सेतो कपाल अलिक कालो किन भएको छ भन्दाखेरि यो गुड मर्निङ सोमा जति जति काम गरेँ त्यतै तरुण हुँदो रहेछ कि मान्छे।
त्यो होइन, मेरो कालो कपालको सबैले डाहा गरेर हुन्थ्यो, लास्टमा त आएछ कालो कपाल समीरको पनि। एनिवेज, साँच्चीकै नढाँटिकन जोक्स नगरिकन जोक्स अपार्ट होइन, but good to see you है।
Good to see you also.
कस्तो भयो एक्सपिरियन्स?
म एक्सपिरियन्स एकदम राम्रो भयो होइन। म वेदर भनिदिइहाल्छु, अन्त एक्सपिरियन्स कुराहरूलाई अहिले म मेरो मोबाइल एपमा हेर्दैछु, मेरो वेदर स्टेसनको अहिले बाहिर 21 डिग्री सेल्सियस छ।
पहिला वेदर प्लिज प्लिज।
तिमीले हुन त म यहाँ थिइनँ, तर मैले जसो मैले फलो गरिरहेको थिएँ, पानी राम्रै परिरहेको छ है।
हो एकदमै।
म लमजुङमा थिएँ, लमजुङको माथि कालेपानी गाउँमा थिएँ। एकदम धन्यवाद उहाँहरूलाई जो जसले हामीलाई एकदम सत्कार गर्नुभयो। त्यहाँ बसेँ होमस्टेमा। त्यहाँ घाम 9 दिन त राम्रै घाम लाग्यो, कहिले बिहान पानी पर्ने कहिले बेलुका पानी पर्ने भयो, तर समग्रमा मौसम एकदम राम्रो थियो। तर एक दुई दिन चाहिँ भयङ्करसँग पानी पऱ्यो, तर काठमाडौँमा त पानी परेको परै रहेछ। अनि आज पनि यसो मौसम हेर्दा ठिक्क छ अहिले, साँझतिर पानी पर्ने बादल लाग्ने सम्भावना छ। अहिले दिनभरिलाई आज गर्मी दिन, हल्का बादल हुन्छ। अहिले 21 डिग्री सेल्सियस पुगिसकेको छ र 29देखि 30 डिग्रीसम्म पुग्न सक्छ दिउँसो अगाडि। साँझमा चाहिँ पानी पर्ने बादल लाग्ने सम्भावना बढ्छ।
हिजो पनि गर्मी एकदमै नै थियो। हिजो पनि, हिजोको हाइएस्ट कति थियो समीर?
यो मैले हेर्न बिर्सेँ, म पछि हेर्न।
हो, that's okay. तर यस्तै अब आज पनि गरौँ, आजको कति छ अरे हाइएस्ट?
आज हुने समय चाहिँ त्यो 28 काट्छ, 28देखि 30 भन्छु म, सायद 29को हाराहारीमा होला।
ठिकै छ, किनकि पानी पऱ्यो रेगुलरली भने चाहिँ अलिकति शीतल जस्तो फिल हुन्छ होइन। हामी यति धेरै कुराकानी छन् हाम्रा, यति धेरै छलफलहरू छन्, तर आजलाई पनि एकचोटि हाम्रो रेगुलर स्केड्युलमा जाने हो है।
जाउँ न, सुन न सर, के अरे आजको केही समाचारहरू इन्ट्रेस्टिङ, एउटा मलाई इन्ट्रेस्टिङ रमाइलो पनि एउटा समाचार लाग्यो कि त्यो के भन्दा हाम्रो सेनामा, नेपाली सेनामा अबदेखि अलि पेट बढी लाग्ने, भने मतलब कसरत कम भएर या विभिन्न कारणले गर्दा पेट लाग्ने, अलिकति भद्दा देखिने सैनिक जवानहरू र सैनिक आबद्ध कर्मचारीहरूलाई चाहिँ नि, कर्मचारी भन्नु मिल्छ सैनिकका,
भन न। खै सेना नै, सेना, सेना नै भन्छ होला।
यस सेनानी जे भने उहाँहरू चाहिँ यदि बढ्ता मोटाएको देखियो भने उहाँहरूको बढुवा अनि अरू सेवाहरू चाहिँ नि बन्द गरिने रे भनेर उहाँ मिसनमा जान नपाउने भन्ने समाचार आएको छ। नयाँ नियम उहाँहरूलाई तन्दुरुस्त बनाउनलाई।
त्यसलाई मैले पोजिटिभ रूपकै हिसाबमा लिन्छु र यसलाई जसको तिमीले भनेको जस्तो जो चाहिँ अलिकति शारीरिक रूपमा अलिकति भुँडी लागेको यस्तो हुनुहुन्छ भने उहाँहरूले पनि यसलाई चाहिँ आफ्नै स्वास्थ्यकै लागि अथवा आफ्नै लागि हो भनेर नै लिनुपर्छ।
एकदम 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 हो हो।
मैले चाहिँ फर्स्टमै कान्तिपुरको फ्रन्ट पेजमै एउटा न्युज देखेँ समीर, चिनले दुई नाकामा पुल बनाइदिने भनेर भनेको छ होइन।
ए ए हजुर,
अब यो सबै चिज चाहिँ उसले बनाइदिने न्युजलाई त अब म पोजिटिभली लिउँ कि नेगेटिभली लिउँ भन्ने चाहिँ मेरो एउटा बिग क्वेसन मार्क चाहिँ मेरो टाउकोमा छ कि किनकि त्यसले फाइदा डेफिनेटली सहकार्यमा हुनु कहिलेकाहीँ भनेको हामी जस्तो सानो देशलाई चाहिन्छ, ग्रान्ट सहयोग चाहिन्छ होइन, तर लास्टमा आएर फाइदा कसलाई त भन्ने कुरा चाहिँ क्वेसन मार्क चाहिँ हुन्छ जस्तो लाग्छ हरेक चिजमै।
होइन, यसलाई तिमीलाई ठिक हो, तर यो जुन हाम्रो यो बहस छ नि, बहस भन्ने कि एउटा टपिक जुन छ यो अहिलेदेखिको होइन कि। म सानो हुँदा पनि यही कुरा गरिन्थ्यो, अहिले पनि यही कुरा गरिन्छ, पछि पनि यही कुरा गरिएला। जहिले पनि हामीलाई अरू देशले आएर बनाइदिने गरिदिने भन्ने कुरा जुन यो पुरानो भइसक्यो कि। अब गलत भन्दा पनि राम्रो त अवश्य नै होइन, किन भन्दाखेरि हाम्रो अब हामी आफै सक्षम छौँ, अहिले हामी बाटोघाटो आफै बनाइ पनि रहेको छौँ होइन, बिल्डिङहरू आफै बनाइरहेको छौँ भने पुल दुईवटा बनाउनलाई चिनको आँखा किन उहाँहरूलाई किन मद्दत किन ताक्नुपर्ने, हामीले हामी सकिहाल्थ्यौँ। तर होइन, उहाँले आफ्नो स्वेच्छाले एउटा साथ मित्र राष्ट्र भनेर छिमेकी राष्ट्र भनेर गर्न चाहनुहुन्छ भने गर्न दिए हुन्छ।
होइन, त्यही हो, फेरि बटम लाइन मोटिभ के हो त भन्ने मैले भनिनँ, किनकि ठुल्ठुलै देशहरूमा पनि अरू कन्ट्रीहरूबाट आएर एउटा हेल्प एउटा साथीहरूले गरिदिने त्यस्तो भइ नै रहेको हुन्छ, त्यसलाई नेगेटिभली मात्रै हेर्नुपर्छ भन्ने छैन, तर मोटिभ के हो त भन्ने एउटा कुरा चाहिँ जहिले पनि आउँछ जस्तो लाग्छ मलाई। र यो जेनेरिक कुरा, तिमी कहिलेकाहीँ बाटोमा यसो हिँडिराख्दाखेरि कहिले तिम्रो साइडबाट एम्बुलेन्स पास हुन्छ अथवा केही चिजहरू पास हुँदाखेरि चाहिँ नि सहयोग योबाट भनेको देख्दाखेरि तिमी मलाई के के मैले चाहिँ आफूले पर्सनली रुचाउँदिनँ कि त्यसलाई मैले राम्ररी चाहिँ लिन सकेकै छैन भने।
हो हो, त्यही त, किन देखाउनु पऱ्यो सहयोग, कसले दियो कसले दियो, एउटा कामको लागि दिएको छ, काममा जुटाउँ, त्यति गरेर पुगिहाल्यो। हरेक कुरा धन्यवाद किन गर्नु पऱ्यो? कि फाइनेन्स गरे पनि एउटा कुरा होइन, फाइनेन्स गरे पनि होइन, यो त मद्दत हो।
अनि यत्रो ठुलो त्यो पढिसकेपछि सहयोग दिएको कि के गरेको, आफ्नो एड गरेको भनेको जस्तो।
त्यही त।
र त्यही कुराको कुरा गर्दा अहिलेको कन्टेक्स्टमा पनि हामी कहीँ जान्छौँ, केही गर्छौँ, कसैलाई डोनेसन दिन्छौँ, च्यारिटी दिन्छौँ, त्यो तपाईँले गर्नुभयो, आफूलाई मनमा लाग्यो, सकियो, त्यसलाई तपाईँहरूले सोसियल मिडियामा पोस्ट गर्न साथै फेरि त्यसको भ्याल्यु चाहिँ घट्छ जस्तो लाग्छ कि मलाई त्यो, don't you think?
त्यो एकदमै एकदमै यसमा त म दुई मत हुनै सक्दिनँ, मेरो मनको कुरा त्यही नै हो होइन।
अनि तपाईँको मोटिभ चाहिँ साँच्चीकै उहाँहरूलाई हेल्प गर्ने हो कि त्यो हेल्प गरेँ भनेर चाहिँ सोसियल मिडियामा राख्ने हो, त्यो छुट्याउनै सक्दिनँ कि म।
त्यही त, यस्ता कुराहरू चाहिँ अब विगतमा देखिएका पनि छन् होइन, त्यो आफ्नो ठाउँमा छन् होइन। एउटा कुरा के छ नि, राष्ट्रले राष्ट्रलाई मद्दत गरे पनि, त्यो मान्छेले मान्छेलाई मद्दत गरे पनि त्यो देखाइरहनु पर्दैन, भन्नु पर्दैन कि गरौँ, जसले मद्दत पाउँछ ऊ खुसी भइहाल्छ होला होइन, उहाँलाई आफूले पुण्य कमाइहालिन्छ होला, त्यसरी चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। समाचार त्यो अर्कै भन सुन,
एउटा पोजिटिभ न्युज छ, म सेयर गरौँ तिमीसँग। अनि आज तिमीलाई हाम्रो टपिक के हो थाहा छ है?
थाहा छ नि किन म प्रिपेयर भएर आउँछु, जहिले पनि कुरा गरे पनि म जहिले प्रिपेयर भएर आइरहन्छु।
भेरी गुड। होइन, थाहा छ मलाई, यस्तो थाहा छ मलाई होइन। तिमी अब हिजो भर्खर आएको, तिमी कति हिजो भर्खर आएको कि तिमी आज बिहान आएको?
आज थाकेर हुनाले आज बिहान म झुट नबोलिकन भन्नु पर्दा 3 बजे घर आइपुगेँ म, राति 3 घन्टा गाडीमा, 3 घन्टा मतलब 2.5 घन्टा सोझै सुटिङ सिद्धाएर सोझै गाडीमा बसेर सोझै घरै 3 बजेको थियो, सुतेँ 2 घन्टा। अब अहिले म हाजिर छु fresh.
Thank you है। तर तिम्रो र तिम्रो सोप्रतिको कनेक्सन, तिम्रो र हाम्रो भ्युवर्सहरूप्रतिको कनेक्सन, त्यही मायाले त होला नि, नत्र तिमी मजाले सुतेर बस्थ्यौ होला।
Welcome. Of course, of course. त्यो माया हो, जिम्मेवारी हो, त्यो जे भने पनि हुन्छ होइन।
हो हो।
अब आफूले गर्ने हामी जुन दर्शकहरूलाई हामीले जुन हामी हुनाले दर्शकहरूलाई रमाइलो लाग्दो त्यो त छुटाउनु भएन नि।
र सबैभन्दा ठुलो कुरा चाहिँ मन हो, मनै लागेन भने त आइँदैन थियो नि त होइन है।
मन आइरहन्थ्यो होइन।
यो अघि भनिहालेको मैले एउटा वार्ताका लागि ट्रम्प र किम सिङ्गापुर पुगे भनेर आएको छ होइन। र यसलाई चाहिँ मैले जस्तै भए पनि यो हामीले नसोचेकै कुरा भन्नुपर्छ भनौँ न। 5-6 वर्ष अगाडि हामीले इम्पोसिबल जस्तो लाग्ने कुरा मैले चाहिँ यसलाई एउटा राम्रो राम्रो नै रूपमा लिन्छु यो न्युजलाई। यसरी मिल्नु कति कुराहरूमा अब हामीलाई मेबी कन्ट्री will, हाम्रो world will go to next world war हो कि जस्तो लाग्थ्यो भने यसलाई चाहिँ म एकदम राम्रो रूपमा लिन्छु।
होइन सर, एकदम सर, यसलाई थपिदियो। हामीले यो कुरा अस्ति नै तिमी नहुँदा पनि आशिषसँग हल्का कुरा भएको थियो यही सम्बन्धमा, यही कार्यक्रममा। यो राम्रो कुरो हो अवश्य पनि। नर्थ कोरिया भनेको एकदम डरलाग्दो राज्यको रूपमा हामीले लिएका छौँ, किन उसको आणविक हतियार छ र चलाउने मान्छे अब भनौँ न अब एक किसिमले कडाइ रूपको व्यक्ति हुनुहुन्छ भन्ने किसिमले ल्याएको छौँ र उहाँलाई शान्ति वार्ता हुनु त्यस्तै नै हेर्नु पऱ्यो नि, पिस टक जस्तै हो। उहाँ ल्याउन सक्नु र कुराकानी अगाडि लग्न सक्नु भनेको एकदमै ठुलो सफलता हो यो। यसमा चाहिँ अब श्रेय जसलाई थुप्रै देशलाई दिएला, थुप्रै नेतृत्वलाई दिन सकिन्छ होला, तर यसमा चाहिँ फेरि राष्ट्रपति, अमेरिका राष्ट्रपतिको त्यो त धेरै पहल छ भन्ने बुझेका छौँ हामीले, त्यो चाहिँ एकदमै राम्रो पहल हो, सकारात्मक।
होइन, यही कुरा एकदमै मैले भन्न खोजेको एउटा पोजिसनमा, त्यो पोजिसनमा अमेरिकाको राष्ट्रपति भनिसकेपछि कति कुराहरू राम्रा होलान्, नराम्रा होलान्, उहाँ राम्रो हुनुहोला, नराम्रो हुनुहोला, उहाँले भनेका कति कुराहरू ब्लन्ट होलान्, भन्नु नहुने होलान्, तर यो चिज चाहिँ मैले यसमा चाहिँ डोनाल्ड ट्रम्पले नै गरे हो नि त, उहाँको कार्यकालमा भएको हुनाले यो चाहिँ एकदम पोजिटिभ लाग्छ कि मलाई।
एकदम। सर, अर्को हेडलाइन छ आज, सकारात्मक भन्दा पनि नकारात्मकतिर गयो तर पनि जरुरी छ। जानकी मेडिकल कलेज सङ्कटमा अरे, आर्थिक सङ्कटमा।
विभिन्न किसिमको सङ्कटमा। पोहोर साल उत्कृष्ट कलेजको नाममा अगाडि आएको थियो मेडिकल कलेज। यसपालि अब यहाँ अन्नपूर्ण पोस्टले रिपोर्ट गरेको छ, त्यो कारण बुझ्दै गरौँला। तर अब यही हो कि नेपालको मेडिकल कलेजहरूको अवस्था के छ भन्ने कुरा अस्ति छलफल पनि गरेका छौँ हामीले अलिअलि होइन। निजी तहबाट कति राम्रो चलाए पनि छन् मेडिकल कलेजहरू, जसले राम्रो उत्पादन पनि निकालेका छन्, राम्रो डक्टर निकालेका छन्। तर त्यो निकाल्दा निकाल्दै प्रफिटमा जानुपर्ने संस्थाहरूमा अप्ठ्यारो किन हुन्छन्, किन त्यसमा के भ्रष्टाचार हुन्छ कि अनियमितता हुन्छ, के हुन्छ, त्यो चाहिँ बुझ्नु जरुरी हुन्छ जस्तो लाग्छ मलाई होइन।
र यो धेरै नै न्युजमा आइराख्ने, धेरै नै उथलपुथल भइराख्ने संस्थामा परेको छ कि अहिले मेडिकल कलेज निजी त्यो चाहिँ होइन।
त्यही त
ठिकै छ, तिमीले भने जस्तो।
हामीले यसलाई पनि अब अस्ति नै हामी कुरा जस्तै हाम्रो विभिन्न टपिकहरू हाम्रो छलफलमा ल्याउनु छ हाम्रो कार्यक्रममा। यो पनि एउटा टपिक हुनसक्छ, सायद निजी मेडिकल कलेजका कोही व्यक्तित्वहरूलाई यसो निमन्त्रणा गरेर यसो छलफल गर्ने हो कि होइन।
डेफिनेटली डेफिनेटली।
अनि तिम्रो अरू के छ नयाँ यसमा आज के समाचार देख्यौ?
मेरो त खासै केही पनि छैन। मैले सोसियल मिडियामा एउटा देखाएको थिएँ, यहाँहरूले पनि हेर्नुभयो होला। अहिले पर्यटक वर्ष नेपाल एकदम घुम्दै गरौँ भन्दै गर्दाखेरि चाहिँ इन्जोय नेपाल भन्दाखेरि एउटा लेडी एउटा होइन, मैले होइन त्यो त लोगोमा भयो होइन, अनि त्यसमा पिक्चर चाहिँ पछाडि चाहिँ खोला तर्नको लागि चाहिँ एउटा महिला चाहिँ ट्विनमा गएको त्यो सरकास्टिक फोटो थियो, हामीले देखाउन मिल्छ।
अँ लेडी जेन्टलम्यान हुनुहुन्छ, पुरुषले यसरी बजाएको बाजा बजाएको बज्यो। ए त्यो उहाँ बिन्दु पौडेलजीले, बिन्दु पौडेल उहाँले त टक्क लाने लेख्नुहुन्छ, उहाँले राख्नुभयो।
अनि कान्तिपुरको फ्रन्ट पेजमा पनि त्यो फोटो रहेछ, रिलेट गरिहालेँ। हामी हाम्रो छलफल फेरि हामी 8 बजे आएर कुरा गरौँला होइन। समीर, अहिलेलाई समाचारतिर लगौँ।
लगाउँ, तिमी लग्ने हो कि?
आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ विकास र विनय, र हामी 8 बजे फेरि हाम्रो टपिकमा छलफल लिएर, टपिकमा छलफल भन्ने हुन्छ
विकास र विनय। हुन्छ हुन्छ हुन्छ, विषयमा छलफल गर्छौँ। त्यो विषय भन्दिनँ किन भन्ने, यो अनलाइन हाम्रो के अनलाइन किनबेच बारेमा नेपाल जुन किसिमले गइरहेछ त्यसको बारेमा रमाइलो छलफल।
भनिदिउँ न, इ कमर्स इ बिजनेस भन्न पनि मिल्यो है।
अँ हो हो
अहिलेलाई भने हामी समाचारतिर लागौँ। नमस्कार र यहाँहरूलाई पुनः स्वागत छ हाम्रो दोस्रो संस्करणमा। 8 बजिसकेको छ र मेरो यत्रो दिनसम्म 11 दिनसम्म हराउनु भएका सहकर्मीलाई फेरि पनि लिएर हामी यहाँहरूसामु उपस्थित भएका छौँ।
अँ अँ अँ
यहाँहरूलाई पुनः स्वागत छ।
सरिता, तिमीलाई पनि welcome back होइन, हामी सबैलाई welcome back. हामी 6:40 देखि सुरु गरेका थियौँ, फेरि फिर्ता आयौँ।
समीर, तिमीले 11 दिन गएर ठ्याक्कै 11 वर्ष घट्ने जस्तो देखेर कसरी आयो तिमी?
अँ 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 त्यो अहिले पनि हामीले कुरा निकालेको थियौँ र फेरि पनि एकचोटि पुनः भन्नुपर्दाखेरि सानो फिल्म प्रोजेक्टमा म आबद्ध छु। सानो भन्दा कि ठुलै प्रोजेक्ट हो, फिल्ममै हो, सिनेमा। अनि त्यसमा चाहिँ त्यसले कथाले माग्यो,
सिम्पली म हिरो भएको भएर मेरो कपाल यस्तो भएको भन न।
हिरो भनिहाल्दैन कि हिरो हुन तरुण हुनुपर्छ, हामीले अब अरू कथा नभन्नु, तर जस उमेर घटाउनु परेको छैन, खालि कालो मात्र पर्नु छ, कालो बनाउनु पर्ने पऱ्यो। अब के गर्ने, मलाई अप्ठ्यारो त एकदम अप्ठ्यारो लागेको छ।
त्यो होइन, खास के गर्दा हुन्छ, कसो गर्दा राम्रो देखिन्छ भनेर हो। तर तिमीले एउटा एक्सक्युज पनि पायौ खास,
खास एक्सर्साइज होइन भन्नु होला, म कहिले पनि मेरो कालो, अहिलेसम्म मैले कालो कपाल कहिले कालो नरगाएको मान्छेलाई यो गर्दा मलाई एकदम अनौठो चाहिँ लागेको छ अहिले।
तर तिमीलाई राम्रो देखाएको छ, धन्यवाद भन।
राम्रो देखाएको छ। बिहान हाँस, thank you, तर बिहान हाँस्ने सबभन्दा धेरै हाँस्ने तिमी नै थियो मलाई देखाएको छ। ए के के भयो हाँस्नु बिहान यति हाँस्छ तिमीले मलाई देखेर
एनिवेज होइन, कस्तो हुँदो रहेछ भने नेचुरल र बनाउन खोजेकोमा कति फरक हुँदो रहेछ भन्ने कुरामा I think कालै कपाल छ नि मेरो, एकदमै कालो छ होइन, सबैले कालो छ भन्छ, रङ हालेको हो भनेर सोध्थ्यो।
हो नि हो।
साँच्चीको रङ हाल्यो भने कतिको कालो हुँदो रहेछ भन्ने चाहिँ तिम्रो देखेर थाहा पाएँ क्या मैले।
फेरि झट्ट भयो के, 11 दिन अगाडि एउटा रूपमा थिएँ म, 11 दिनपछि झट्ट देख्दाखेरि अर्कै रूप देखेँ कि, त्यसले गर्दा त्यो ट्रान्जिसन भएन कि, ट्रान्जिसन नहुँदा नि कहिले त्यस्तो हुन्छ।
एउटा सानोतिनो रिसर्च त तिम्रो हेयर कलर र जुङ्गाको कलरमै गर्न पर्ला जस्तो छ। पहिला तिमीले नरङ्गाउँदा पनि तिम्रो जुङ्गा चाहिँ रङ्गाएको जस्तो कालो मात्रै हुन्थ्यो होइन, धेरैले सोध्थे।
हो भन्थे
अब एनिवेज I think personal कुरालाई अहिलेलाई थाती राखेर आजको हाम्रो विषयतिर लाग्ने हो कि है, के छ आजको हाम्रो विषय?
साथीहरू, जाउँ न जाउँ। अब आजको विषय चाहिँ के छ भन्दाखेरि सर, त तिमी पनि बाहिर पढ्यौ, म पनि बाहिर पढेँ होइन। हामीले बाहिर पढ्दा हाम्रो एउटा देशसँग जोडिने एउटा माध्यम थियो कि, आफ्नो परिवारसँग साथीभाइसँग जोड्नको लागि राम्रो माध्यम थियो। अहिले त झन् त्यो व्यापक भएको छ।
फर्स्ट आएको छ एकदमै।
त्यो online business, online e commerce, online बिजनेसको माध्यम हो। त्यो बेला तिमीलाई पनि सम्झना छ, अहिले हामी कुरा पनि गरिरहेको थियौँ, तिमीले केही कथा पनि भन्छु भनेको छ कि हामीलाई विदेशमा हुँदाखेरि पनि आफ्नो परिवारसँग जोडेर केही प्रेजेन्ट पठाउनु मन लाग्यो भने बर्थडेमा होस् या कुनै एनिभर्सरीमा होस् होइन, अथवा त्यसै सम्झाएको छु भनेर भन्नुको लागि हामीसँग एउटा माध्यम चाहिँ त्यो अनलाइन बिजनेसले त्यो क्रिएट गरेको थियो कि त्यो दिएको थियो। अझ म पढ्दाखेरि म धेरै बुढो त छैन, तर अहिले यो कुराहरू अलिक बुढो बुढो भएको जस्तो लाग्छ होइन। त्यो बेला भर्खर भर्खर सुरु हुँदै थियो, अहिले कुन लेभलमा फस्टाएको छ होइन, तर पनि त्यो सुरुवात हुँदाखेरि नै हामीहरू सहभागी भयौँ, यो पद्धति छ।
एकदमै ट्रु। हामीले नै हाम्रो लाइफ स्प्यानमा एउटा ठुलो एउटा के भन्छ एउटा ऊ हिँडेर आएको जस्तो भएको छ कि पहिला कहाँ थियौँ अहिले कहाँ छौँ भन्ने जस्तो होइन, वर्ड आएन मलाई। तर अहिले चाहिँ एकदमै नेपालकै कुरा गर्नुपर्दा एकदमै फस्टाइसकेको छ। हामी खाना खानेदेखि लिएर लुगा किन्नेदेखि लिएर काममै बसी बसी सबै गर्छौँ, डेलिभर गराउँछौँ होइन, कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो लाइफलाई कति इजी पनि बनाइदिएका छन्। आज चाहिँ हामी यो सबै कुराहरूलाई त्यसका फाइदा बेफाइदा अथवा राम्रो नराम्रो सबै कुरा कुरा गर्नेछौँ। तिमीले मलाई अघि सोधी पनि हाल्यौ, म कहानी सुनाइहाल्छु है।
भन त्यसो म एउटा कथा होइन छोटो ह्यापनिङ हो।
ल, यो चाहिँ अराउन्ड 2000 तिरको हो,
यो 2000 18 वर्ष अगाडि कुरो
18 वर्ष, ठ्याक्कै 18 वर्ष अगाडिको कुरा हो। अनि यो नेपालको कुरा गर्दाखेरि चाहिँ त्यतिखेर munchahouse.com हुन्छ,
हुन्छ, muncha.com छ, पहिले मुन्चा आउँछ, पछि muncha.com भयो।
muncha.com थियो, नयाँ नयाँ थियो।
अमृतमान तुलाधर। अँ अँ
अब अहिले त कतिवटा आए कति छन् भन न होइन। अनि यहाँ नेपालमा चाहिँ नयाँ नयाँ त्यो थियो। अनि कस्तो हुन्थ्यो, आमाको मुख हेर्ने दिनमा आमालाई साडी अथवा चक्लेट अथवा फ्लावर्सहरू त्यस्तो थियो। अनि मैले चाहिँ दसैँको टाइममा खसी पठाउनु पाउने थियो कि होइन। अनि त्यसपछि मैले एउटा खसी अनलाइन गएँ, हेरेँ। अनि उहाँहरूले के गर्नुहुन्थ्यो त्यतिखेर पनि डेलिभर गरिदिइसकेपछि जस्तै घरमा हजुरबुवा, मैले हजुरबुवालाई चक्लेट पठाइदिएको थिएँ, अनि हजुरबुवासँग फोटो खिचेर उहाँहरू इमेलमा पठाइदिनुहुन्थ्यो कि त्यसले चाहिँ एउटा सेन्टिमेन्टल भ्याल्यु जोड्थ्यो होइन।
अँ ए राइट राइट
अनि त्यो कहिले पनि बिर्सिन्न, त्यो मेरो मेमोरीमा सधैँ छ। अब माई हजुरबुवा is no more with us होइन, तर त्यो कुरा जुन एउटा इमोसनल फ्याक्टर जोडिदियो नि, त्यो चाहिँ मेरो लाइफसँग सधैँ कनेक्टेड भयो।
right ओके।
खसीको कुरा गर्दाखेरि चाहिँ मैले घरमा खसी पठाएको थिएँ। अनि मेरो बाबा रमाइलो खालको मान्छे, टोलभरि बुझ्यौ हाम्रो त योपालि दसैँमा अमेरिकाबाट खसी आउँदैछ भन्ने एउटा रमाइलो माहौल त्यहाँ क्रिएट भयो। सबै साथीहरूसँग ल योपालि अमेरिकन खसी खाने रे भनेर रमाइलोको लागि it was सबैले त्यो सेयर गरेर खाने हुन्छ नि, त्यो भएको थियो। एउटा खसीले जुन हिसाबको एक्साइटमेन्ट रमाइलो गराइदियो त्यो बेलालाई, जुन हिसाबले मलाई कनेक्ट गराइदियो, त्यो त्यतिखेरको चाहिँ एकदम रमाइलो फिलिङ्स मैले तिमीलाई सेयर गरिहालेको।
एकदमै होइन। त्यो बेला फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि यो हामी विदेशमा किन विदेशबाट सुरु गरिरहेको छौँ भन्दाखेरि हामीले आफ्नो अनुभव सुरु गरेका छौँ। अब त विदेश पनि जानु पर्दैन, यहीँको यहीँ नै हामी धेरै कुरा गर्छौँ।
यस यस,
तर त्यो बेला विदेशमा पढ्दाखेरि आफ्नो घरसँग जोडिनु मन लाग्छ, आफ्नो देशसँग जोडिनु मन लाग्छ, त्यो जोड्ने मौका दियो कि यो बिजनेसले आफ्नो परिवारका सदस्यहरूलाई के पठाउनलाई होइन।
एकदमै एकदमै
तिमीले भनेको अब म यो देशमा ल्याउँ है फिर्ता, तिमीले 15-18 वर्ष अगाडि कुरा ल्याए, म हिजोको कुरा ल्याउँछु, हिजो होइन अस्तिको कुरा ल्याउँछु एकदमै अहिलेको अवस्थामा कन्करेन्ट, एकदम कन्करेन्ट।
एकदम। ल, कन्करेन्ट।
मलाई अस्ति सुटिङको बिचमा फोन आयो है, उठाइनँ, पछि कल ब्याक गरेको साँझतिर थियो। के रहेछ भन्दाखेरि फुडमान्डुको एउटा भाइले फोन गरेको छ कि मेरो छोरीले घरमा स्याटरडे हिजो कि अस्ति उसले खाना अर्डर गरेछ घरमा, अब त्यो उनीहरूको रेकर्डमा मेरो नम्बर छ, उसले फुडमान्डुबाट के के अर्डर गरी त्यो आइपुगिसकेपछि कन्फर्मेसनको लागि मलाई फोन गरेको छ कि।
शनिबार, अस्ति अस्ति हो हो
पछि अब म छु लमजुङको कुन एउटा गाउँमा, ऊ चाहिँ काठमाडौँमा पाटनमा, तर त्यो अनलाइनले गर्दा उसले एउटा जुन अर्डर गरेको कुरा पनि मसँग पुग्यो कि उसलाई खाना अर्डर गर्न सहज भयो।
हो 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 हो।
अब पऱ्यो, अब मेरो बच्चाहरूलाई फ्यामिलीलाई खाना सजिलो भयो। म चाहिँ घर त्यहाँ बसेपछि उनले के खायो पनि थाहा पाएँ, खाना लाग्छ भने थाहा पाएँ। यो अनलाइन बिजनेसको यो कमाल हो कि होइन।
यस यस, होइन, यसका अब हामीलाई एउटा त अहिले यति बिजी छौँ हामी, यति व्यस्त छौँ, यसले हाम्रो समयको सदुपयोग गरेको पनि छ होइन, तर फेरि यसका अप्ठ्यारा पाटाहरू पनि छन् जस्तो लाग्छ समीर। अहिले नेपालकै कन्टेक्समा कुरा गर्नुपर्दा चाहिँ के छ, पेमेन्ट सिस्टम क्रेडिट कार्डले गर्न मिल्ने नमिल्ने, ब्याङ्कसँग एसोसिएटेड not associated?
यसो अब अहिले हुनु पऱ्यो। कोही कोहीले अब अन डेलिभरी पैसा लिन्छन् होइन, जस्तो ई सेवा नै सुरु भएको छ, त्यसले अब सबै त्यो फ्लाइट बुकिङदेखि लिएर मनी ट्रान्सफर सबै काम गर्न थालेको छ ई सेवाले होइन। अब फेरि अर्को आइपे भन्ने छ, आइपेले पनि अब विभिन्न किसिमको टिकट अब थिएटरमा सिनेमा जान्छ भने ई सेवा चलाए पनि आइपे चलाए पनि यिनीहरू सबैले जाने त्यहाँ अनलाइनतिर मिल्छ। त्यो एक किसिमको त्यो वालेट जस्तो हो कि त्यसमा पैसा हाल्नुपर्छ कि ब्याङ्कबाट सोझै ट्रान्सफर गर्नु पऱ्यो कि चाहिँ नि आफूले गएर त्यो अकाउन्टमा हाल्नु पऱ्यो होइन।
Yes yes. हामीले अहिले कुरा गर्दा गर्दा मलाई ठ्याक्कै याद पनि आयो, मैले भने नि यो पुरानो अब हामीलाई याद गर्दाखेरि हुन त अरूहरू पनि एक दुईवटा थिए, तर यो muncha.com भयो, अहिले कन्करेन्ट कुरा गर्नुपर्दा ई सेवा भयो, उहाँहरूलाई नै हामीले एज अ गेस्ट लिएर आयौँ, अब अथवा फुड मान्डु हुनुभयो भने चाहिँ
हो, अझ तिनै अरूलाई पनि
उहाँहरूका अथवा अरू कोही, अब मैले ठ्याक्क नाम दिमागमा आएकोहरूलाई भन्दाखेरि उहाँहरूको चाहिँ उहाँहरूको साइडबाटको कमी कमजोरी अथवा अब्सट्याकल्सहरू जुन त्यो छ, त्यो पनि हामीले बुझ्न सकिन्थ्यो कि राम्ररी।
एकदमै एकदमै सर, यसो जोड है, तिमीले जुन 18 वर्षको कुरा निकाल्यो नि, मेरो पनि त्यही नै हो टाइमलाइन झन्डै झन्डै होइन। इनफ्याक्ट मेरो त्योभन्दा अलिक बढी हो, तर त्यो बेला अनलाइन बढी सुरु भयो हुनाले 1991तिर अनलाइनको बिजनेस सुरु भयो कि ग्लोबल हिसाबले।
ठिक छ, एनिवेज वर्ल्ड वाइड।
नेपालमा चाहिँ 2000 अलिक बढी फर्स्ट आएको हो, तर 1990मै नेपालमा सुरु भइसकेको थियो, तिमीले भने ठिकै हो। अनि यो त्यो बेला सुन्नमा आउने दुई तिनवटा मात्र थियो, मुन्चा.com र ठमेल.com, त्यो दुइटा नै मेन भन्ने सुनिन्थ्यो कि बाहिर बस्नेहरूलाई।
हो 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 नेपालको केसमा, बाहिरको केसमा पपुलर कुरा गर्नु पर्दाखेरि ठ्याक्क एमाजोन मलाई एकदमै दिमागमा आउने, फ्लिपकार्ट अहिले इन्डियाको कुरा गर्नु पर्दाखेरि।
अब अहिले आएर ए बाहिर त थुप्रै थियो नि, एमाजोन होइन, अब पछि अब अहिले आएर अलिबाबा आयो होइन, थुप्रै थियो नि, फ्लिपकार्ट इन्डियामा पनि ल्याएको छ। सो यी सबै कुरा चाहिँ नि पहिल्यै थिए, तर नेपालमा चाहिँ फर्स्ट आएको चाहिँ नि त्यही ताकातिर हो। र लेट 90sतिर चाहिँ नि बढी नेपालमा फर्स्ट आएको हो होइन। अनि अहिले मैले किन जोडेको भन्दाखेरि हामीले पछि अब आज हामी प्रसङ्गमा छलफल गर्दैछौँ, कसरी के भयो, कसरी सुरु भयो, त्यसका तिमीले भनिहाले स्ट्रेन्थहरू विकनेसहरू कहाँ कहाँ छ, के के छन् र हामी कहाँ छौँ भनेर भन्ने सन्दर्भमा हामीहरू त्यहीसँग सम्बन्धित मान्छेहरूलाई, व्यक्तित्वहरूलाई हामी निमन्त्रणा गरेर अब बोलाउने हाम्रो प्लान बन्दैछ सायद अर्को हप्ता
अनि त्यस्तो भयो भने हामीलाई चाहिँ डिटेल इन्फर्मेसन थाहा हुन्छ कि, किनकि हामीले त अहिले कुरा गर्दाखेरि एज अ उपभोक्ता हामी चाहिँ समबडी अनलाइन गएर सामान मगाउने अथवा सेवा लिनेमा मात्र थाहा छौँ, सेवा प्रोभाइड गर्ने त्यति थाहा छैन।
डिटेलमा ल्याउला नि। एकदमै हो।
र अर्को कुरा चाहिँ जस्तै अब इ कमर्सको कुरा गर्नुपर्दा हामीले कति कुराहरू एडहरू पत्र पत्रिकामा पाउँथ्यौँ भने अब स्पेसली मैले युज गर्ने चाहिँ अब जब सर्चहरू हुन्छ नि, हामीले विज्ञापनहरू दिइन्थ्यो पत्रिकामा। अहिले नेपालमै पनि मेरो जब.कमदेखि लिएर जबकोहरू टन्न छ, त्यसले पनि धेरै सजिलो बनाइदिएको पनि छ कि।
हो हो एकदमै। अब यसलाई कसरी हेर्नु पर्ला भन्दाखेरि नि, त्यो संसारमा नै हेर है, हामी कुन लेभलमा गइरहेको छौँ भन्दाखेरि एमाजोन भयो, अहिले फ्लिपकार्ट भयो होइन, जस्तो अलिबाबा चाइनिज होइन, चाइनिज चाइनाबाट निक्लेको यो अलिबाबा, मतलब चाइनाबाट सुरु भयो भनौँ न।
अलिबाबा। Yep.
त्यो लेभलको एउटा अनलाइन बिजनेस सुरु भइसकेको छ कि संसारभरि। अब मान्छे पसलमा गएर किन्ने त छँदैछ रमाइलोको लागि, तर हतारको जीवन भइसकेको छ, हाम्रो लाइफस्टाइल चेन्ज भइरहेको छ होइन। कहिले तुरुन्तै चाहिन्छ, कहिले भनेको टाइममा सामान नपाउन सक्छ स्टोरमा गएर। त्यसलाई यो अनलाइन बिजनेस इ कमर्स भइसकेको अवस्था चाहिँ नि त्यो अप्ठ्यारो रहेन कि अब त्यो चाहिँ नेपालमा पनि देखिन थालेको छ।
एकदमै जोड न।
अर्को प्रसङ्ग जोड्छु, अस्ति मेरो छोरीले एउटा नयाँ टी सर्ट लगायो, अनि मैले मेरो वाइफलाई सोधेँ कि कहिले किन भन्दा उसले मैले किन होइन भन्छ, मैले पनि लिएर गएको छैन त्यसलाई, ऊ एक्लै जान्न अब अहिलेसम्म गइसकेको छैन सपिङ गर्नलाई। कसरी किन सोद्धा उसले अनलाइनबाट किन भइसकेको छ, कुन चाहिँ साइडमा, अब नेपाल टन्न साइटहरू छन् अनलाइनको, गयो अर्डर गऱ्यो अनि क्यास अन डेलिभरी, त्यो अनलाइनमा ऊ पनि चाहिएन, अनलाइनको ऊ चाहिएन, तर अर्डर गर्ने अनलाइन
सिओडी भन्छ क्या अरे, सिओडी भन्छ, क्यास अन डेलिभरी।
त्यही होला, अर्डर गर्ने चाहिँ अनलाइन पुरा पुरा चुज गरेँ, उसले देखाएँ मलाई यस्तो हेरेर चुज गर्नु मिल्दो रहेछ, ट्याक्कै क्लिक गऱ्यो, चेकआउट गऱ्यो, ल्याइदिँदो रहेछ। भोलिपल्ट आज अर्डर गऱ्यो, भोलिपल्ट हाजिर, अनि क्यास अन डेलिभरी पैसा त्यही डेलिभरी गऱ्यो, मजा आफूले चुज गरे जस्तोको लुगा र साइज मिल्यो भने फिर्ता गऱ्यो।
एक्ज्याक्टली, यो हो, यो सजिलो मैले नै पनि आफूले थाहा पाएको चाहिँ कति कुराहरू त यो ब्याङ्कको इस्युले गर्दा पनि कार्ड लिन अथवा अनलाइनै तुरुन्तै कम्प्युटरमा बसी बसी कार्ड हाल्ने सिस्टम अलिकति छैन यहाँ होइन, गाह्रो पनि छ।
तर सबैमा त्यो नहुन सक्छ।
तर क्यास अन डेलिभरी हुँदाखेरिको फाइदा चाहिँ के भयो भने यहाँ नर्मली किनिसकेको लुगा फिर्ता गर्ने अथवा यस्तो गर्ने भन्ने हुँदैन। क्यास अन डेलिभरी हुँदा चाहिँ आफूले ट्राई गरेर अनि मिलेन भने एक्सचेन्ज तुरुन्तै चाहिँ गर्ने सुविधा चाहिँ छ, त्यो राम्रो पनि हो। तिमी आफू कतिको अनलाइन युजर अथवा तिमी अनलाइन सपिङ गर्छौ?
म हेर, म चाहिँ फुडमान्डु नै हो बढी, र कहिले कहिले मुन्चा चलाउँछु। अब अहिले बिस्तारै बिस्तारै हामीले अब थिएटर टिकट्स पनि विभिन्न माध्यमबाट गर्न लाग्छौँ होइन। युजली क्यास अन डेलिभरी नै गरिरहेको छु, जहाँ गएर तिर्ने टाइपले अथवा अनलाइन बुकिङ गर्ने गरेको छु। त मैले धेरैजना यी सेवाहरू यता चलाउन पाएको छैन, तर आइपी चाहिँ मैले चलाएको छु अहिले।
ओके
आइपी चाहिँ हाम्रो फोनको बिल यताउतिलाई चाहिँ मैले आइपी चलाएको छु,
ओके, कतिको कन्भिनियन्ट छ?
धेरै कन्भिनियन्ट छ नि। अब अहिले विचार गर न, हतार भएको बेलामा अब अहिले लाइफस्टाइल हेर, तिम्रो लाइफस्टाइल हेर, मेरो लाइफस्टाइल हेर, बिहानदेखि बेलुकासम्म बेसी, अब घरमा मान्छेहरू पनि अब सबै सबै अभाइलेबल हुँदैनन् नि। त्यो बेला हामीले अनलाइन चलाएर तिर्न सक्नु, हाम्रो बिलहरू तिर्न सक्नु भने धेरै कन्भिनियन्ट नि,
होइन, फेरि तिमी लोकेसनमै गयो भने तिमीलाई लाइन बस्नु पर्यो होइन, यताउता सबै कुरा एकदमै सुविधाको लागि सजिलोको लागि त
लाइन बस्नु पऱ्यो हो। र अहिले नेपालमा बिजुलीको बिल, पानीको बिल, के अरे विभिन्न कति कुरा अनलाइन गर्न थाल्ने सुरु भइसकेको छ।
फोनको बिल।
त्यो भनेको एकदम सहज बनाइदिएको छ कि हामीलाई पनि। अब विदेशको लेभलमा कम्पेरिजन गर्ने भने त्यो लेभलमा त हामी छैनौँ, तर पनि सुरुवात चाहिँ भएको छ कि, एक राम्रो सुरुवात भएको छ कि
होइन, जुन हिसाबले हामी त्यसो त विदेशका एकदम के भन्छ नाम चलेका राम्रा राम्रा एकदम डेभलप भएका देशहरूसँग कति कुरामा कम्पेयर गर्दा त्यहाँ नभए पनि टेक्नोलोजीको हिसाबमा चाहिँ हामी अलमोस्ट there there नै छौँ। कति चाँडो टेक्नोलोजिजहरू चाहिँ डेभलप हुन्छ, त्यस्तो त्यस्तो पिछडिएका पनि छौँ जस्तो मलाई लाग्दैन कि।
होइन। हो त्यो ठिक हो, तर जस्तो फर इक्जाम्पल मैले किन भने नि हामी नेपालमा एमाजोन चल्दैन, अलिबाबा चल्दैन किन भन्ने कुरा आउँछ कि।
या यस।
आउँदा विज्ञलाई अब एक्सपर्टलाई बोलाएर गरौँला। ग्लोबल, हामी ग्लोबल इकोनोमीमा गइसकेको छौँ, विश्वभरको इकोनोमी उस्तै हो भनेर मतलब भनेको चलन तरिकाहरू उस्तै हो भनेर गइसकेपछि हामीका हाम्रो लोकल त छन् नि, भनिहालेँ नि, मुन्चादेखि लिएर ई सेवादेखि लिएर अब अरू पनि छन् नि, हाम्रो बजार छ, अब अहिले थुप्रै छन्, अरू पनि छन् अहिले, क्यामो हो कि क्यामो भन्ने पनि छ, कायम हो कि के भन्ने छ, छन् कि दराज, यी सबै छन् कि।
हाम्रो बजार एउटा एकदमै राम्रो। ए अँ, कायमु क्यामु के भन्छ, दराज।
तर यी सबै राम्रो हो, देशको आफ्नो डोमेस्टिक मार्केटलाई एकदम राम्रो गरेको छ। तर इन्टरनेसनल मार्केटमा जाने भने अहिले पनि हामीसँग त्यो लेभलमा रिच छैन कि।
एकदमै। तिमी बाहिर गएर होइन हामीलाई के अरे तिमीले भने जस्तो एमाजोनको एक्सेस छैन भन्यो भने त ह्या भने जस्तो हुन्छ नि, होइन?
हो नि, त्यो पाउनु पऱ्यो नि त। अब यदि अब इ कमर्स इ बिजनेस कुरा गर्ने हो भने त यो त अब पोलिटिकल बाउन्ड्रिजमा भन्दा माथि जानु पऱ्यो नि त हामीहरू।
हो,
सो त्यो केले गर्दा रोकिरहेको छ भन्ने पनि कुरा बुझ्नु पऱ्यो क्या हामीले।
पर्यो पर्यो। हो, त्यो would be a good question to ask when we have guest है।
एकदमै एकदमै। त्यो आएपछि फेरि डोमेस्टिक हाम्रो अनलाइन कम्पनीहरूलाई कतिको धक्का पर्छ त्यो पनि सल्भ गर्न जरुरी होला होइन। अझ त्यो नआएको हुनाले फेरि हाम्रो डोमेस्टिक फस्टाएको हो, तर त्यो नहुनाले चाहिँ कस्तो चाहिँ इन्टरनेसनल पर्चेसलाई हामीलाई गाह्रै पर्छ, बुझ्नु। इन्टरनेसनल मार्केट रिच गरेको अब बुक्सहरू किन्नलाई यता किन्नलाई गाह्रो छ कि इन्डिया मगाउनु पऱ्यो होइन, अनि हामी त्यहाँ कसरी लिनु पऱ्यो।
यस, हो हो।
धेरैले कोही कोहीले नेपाललाई पनि पठाउँछ भन्ने लेखाएको छ, तर त्यो नेपाल स्पेसिफिक होइन कि, त्यो बाई the साइडमा हो कि, अनि एक्स्ट्रा कस्ट लाग्छ, ऊ गर्छ, लफडा छ कि, एकदमै गाह्रो छ।
ठ्याक्क होइन, यो फ्रेटको कुरा गर्दा तर डिएचएलहरू यस्तोहरू त सबै छ नि है नेपालमा, भनिसकेपछि त्यति गाह्रो हुनु नहुनु पर्ने के।
त्यो त ऊ हो नि, त्यो त लजिस्टिक्स हो नि, त्यो त सामान ओसार पसार गर्ने हो कि, त्यही त त्यो छ, त्यही त
ए फ्रेट भयो, फ्रेट कम्पनी भयो, त्यो भइसकेपछि त्यो हुनलाई त्यति गाह्रो नहुनु पर्ने भनेर सोचेको कि मैले।
मैले त्यही नबुझेँ कि मलाई के लाग्छ भने त्यो चाहिँ पैसा कुरा भएर कि अब एक्चुअली अब त्यो अनलाइनमा तिर्नुपर्ने भएपछि नेपाली रुपियाँ इन्टरनेसनल मार्केटमा चल्दैन, त्यसलाई कन्भर्ट गरेर डलर या अरू इक्विभेलेन्टलाई कन्भर्ट गरेर तिर्ने अवस्थाको लागि हाम्रो ब्याङ्कसँग लिङ्क हुनु पऱ्यो, त्यो हिसाबले पैसा राख्न सक्ने अवस्था हुनु पऱ्यो। यो अलिक अप्ठ्यारो चाहिँ सिचुएसन चाहिँ छ भन्ने मैले बुझेको छु। तर नसकिने होइन, हुनु पऱ्यो भने कि
अगेन फेरि रिलेटेड टु ब्याङ्क नै भयो। जस्तै बाहिरतिरको भिजा कार्ड भयो भने अल ओभर के अरे सबैतिर चल्छ भने हाम्रो यहाँको ब्याङ्ककोमा भिजा कार्ड भयो भने पनि त्यो कार्ड सबैतिर चल्छ
हाम्रो नेपाली ब्याङ्कको कारणले एमाजोनमा चल्दैन भन्ने बुझेको छु मैले होइन।
होइन?
अब फ्लिपकार्टमा पनि चल्दैन हुन्छ, तर नेपाली ब्याङ्कसँग जोडिएको छैन कि कति ठाउँमा।
किनकि तर त्यसमा भिजाको लोगो त हुन्छ नि, भिजा कार्डै भए पनि चल्दैन हो। त्यही I think main problem चाहिँ ब्याङ्कसँगै, हामी ब्याङ्कसँगै एसोसिएटेड हुनुपर्ने अथवा केही मिलाउनु पर्ने होला, थाहा भएन मलाई, थाहा भएन।
हामीभन्दा पनि त्यो जस्तो यहाँको कम्पनीहरूले यी कम्पनीजहरूले अथवा एमाजोनलाई हेर्ने या फ्लिपकार्टलाई हेर्ने जुन एउटा देशभित्र रहेको एउटा निकाय होला, त्यसले लिङ्कअप गर्नुपर्ने हुन्छ कि
त्यो लिङ्कअप भएर सहकार्य भयो भने चाहिँ नहुन पर्ने रिजन केही पनि छैन।
होला। यसलाई यसो गर्नु हामीले अब हामीले त सर्टेन नलेज छ, तर त्यो अझ बुझ्ने विज्ञ भनेको हाम्रै अब यहाँ त्यही साथीहरू हुनुहुन्छ जो चलाउनुहुन्छ, उहाँहरूसँग पनि कुरा गरौँला नि,
या ठिक छ समीर, सुन न, मलाई अर्को कुरा लागेको चाहिँ यी यति धेरै अनलाइन बिजनेसेसहरू छन् नि जुन नेपालमा, यिनीहरूको के छ? यिनीहरू सबै लाइक लिगली रजिस्टर्ड छन् कि हो?
हुनैपर्छ नि।
अनि
त्यो कम्पनी एक्टमै आउँछ त्यो त, कम्पनी र यो इ बिजनेस अर्कै एक्ट छ होइन, त्यसमा रेजिस्टर हुनैपर्छ, त्यो
तर जति छन् हुनुपर्छ। अनि उनीहरूले पनि जस्तै अरूले जस्तै ट्याक्स तिर्नुपर्ने यो सबै त्यो छ?
परिहाल्छ नि, एकदमै पर्छ।
ओके।
अब यही तिम्रो कुरा जोड्दै होइन, अब हाम्रो विकनेसहरू पनि छन् कि, जस्तो अब भन्यो नि कतिवटा कम्पनी आइसकेको छ नि इ कमर्स कम्पनीहरू, अनलाइन बिजनेस कम्पनीहरू, तर उनीहरूले चाहिँ नि स्टकमा राख्न सकिरहेको छैन कि सामान छ भन्छ होइन, म नाम लिन्न, एक दुईवटा मेरो आफ्नै अनुभव छ, अस्ति एकचोटि ट्राई पनि गरेँ हो, छ भन्छ, अर्डर गऱ्यो आउट अफ स्टक देखाउँछ। के जस्तो बिगेस्ट कन्सर्न नेपाली इ बिजनेसमा चाहिँ के देखाएको छ भन्दाखेरि अनलाइन बिजनेसमा चाहिँ स्टक लिस्टिङमा छ, वेबसाइटमा गयो भने बकाइदा ट्याक्क फोटो सहित आएको छ, तर किन्नलाई अर्डर गरेपछि ए हामी चाहिँ आउट अफ स्टक छ, we apologise, हामी कहिले 3 हप्ता कहिले 4 हप्ता ल्याउन सक्छौँ भन्छ। अनि त्यो भएपछि के फाइदा भयो भने त्यो कुराहरू चाहिँ एकदम विकनेस छ।
एकदम। र फेरि एउटा कस्टमरको कस्तो हुन्छ भने जहिले पनि first experience is last experience चाहिँ हुन्छ र यो सर्भिस ओरिएन्टेड भएन यो बिजनेस भने त कामै पनि छैन। र एकचोटि ए भन्ने भइसकेपछि तिमी अर्कोचोटि फेरि त्यही साइडमा गएर त्यो गर्दैनौ कि, अनि that's a bad thing.
अनि फेरि अर्को अलिकति महँगो आउँछ, जस्तो कुनै कुनै इ बिजनेसहरूमा चाहिँ बाहिर सामान मगाउनु मिल्छ, यहाँ पैसा तिर्नु मिल्छ नेपाली रुपियाँमा होइन, उनीहरूले अर्डर गरिन्छ, हामीले मागेको कुरा विदेशकै मार्केटबाट अर्डर चाहिँ गरिदिन्छ, तर त्यसमा ट्याक्स एक्स्ट्रा उनीहरूले एक्स्ट्रा चार्ज गर्छ। ल भनौँ 10,000को माललाई उनीहरूले आफूले 12-15 हजार बनाइदिन्छन् कि, उनीहरूको आफ्नो कमिसन राखेर अल्टिमेटली हामीलाई घाटा हुन्छ कि। त्यही कुरा बाहिर सस्तो पाउने, यहाँ अनलाइन गरेर के फाइदा भयो त हामीलाई?
फेरि एज अ कस्टमर त म त सजिलो पनि खोज्छु, सहज पनि खोज्छु, सस्तो पनि खोज्छु, सामान राम्रो पनि खोज्छु, सबैको कम्बिनेसन भयो भने न मैले सामान किन्ने हो होइन।
हो,
अनि कुनै हिसाबले मुस्किल पर्न आउँछ भने त गर्दिनँ। अर्को नेपालकै कन्टेक्सको कुरा गर्दाखेरि चाहिँ कतिपय अनलाइन बिजनेसेसहरूले चाहिँ मैले के गरेको देखेँ भने, सपोज मैले सबै कुरा प्रोभाइड गर्छु, फुल प्रोभाइड गर्छु, लुगा फाटो प्रोभाइड गर्छु, कति कति अरू डिफ्रेन्ट भेराइटिजहरू प्रोभाइड गर्छु, तर म चाहिँ कनेक्टेड टु मेन स्टोर्सहरूसँग कनेक्ट भएर त्यसरी गर्ने हुन्छु। त्यो गर्दा चाहिँ स्टकको त्यति
त्यो स्टकको कुरा त्यहाँ आयो होइन, लिङ्कअप गर्नुपर्ने हुन्थ्यो। एक किसिमले त राम्रो पनि हो, किन अब यहाँ सामान छैन यहाँसँग लिने, योसँग छैन योसँग लिने, त त्यो त राम्रै हो होइन। तर कहिलेकाहीँ स्टक नहुने समय पनि हुन्छ कि।
हामीसँग समय सकिन लागेको छ समीर होइन।
कति छिटो है आज त।
ओभरअल हामीले इ कमर्सको बारेमा अहिलेको कन्टेक्स्टमा भन्नुपर्दा तिमीले आफ्नो के भन्छौ तिमी?
म त एकदम राम्रो भन्छु। आज उदाहरण दिइहालेँ, जस्तो भाटभटेनीले अनलाइन छ होइन, अरू पसलहरूले पनि अनलाइन गर्न थालेको छन् कि, त्यहीँ गएर किन्ने पनि छ, अनलाइन पनि छ। भन्नु मतलब अनलाइन एउटा यस्तो राम्रो माध्यम भएको छ कि हतार भयो भने अर्डर गर्ने अवस्था आयो होइन हामीलाई। सानोतिनो कमी कमजोरी त छैन, तर समग्रमा टाइम बच्ने, पैसा पनि बच्ने इन मेनी वेज होइन, र हामीले चाहेको कुरा चाहेको समयमा पाउने होइन।
ठिक छ। र समय
म त राम्रो भन्छु, अब जुन किसिमले गएर चाहिँ एकदम राम्रो छ।
है, समय अनुसार हामी पनि एकदम मलाई पनि कति अप्ठ्याराहरू पनि आफ्नै किसिमका नेपालको कन्टेक्समा चाहिँ छन् अझै पनि, जस्तै पेमेन्टको कुरामा मैले फिल गरेको अप्ठ्यारो र अर्को कुराहरू चाहिँ अझै पनि स्टोरमै गएर हेरेर किनेको जस्तो चाहिँ म अझै पनि फिल गर्दिनँ, मेबी आम ओल्ड स्कुल होइन।
तिमीलाई नि त्यो चाहिने, त्यो चाहिने।
तर पनि समयअनुसार चल्दै जानुपर्छ, सुख सुविधाहरू धेरै छन्, राम्रो छ।
म ठिकै छ। त्यो हामी त्यो अन that good note, त्यो ल्याङ्ग्वेज छ, अन that good note, त्यो राम्रो सकारात्मक सोचसहित अब हामीहरू जाउँ। आजलाई बिदा हुने बेला भयो सर है।
कति चाँडो बिदा हुने बेला भयो। ठिक छ, अहिले भने फेरि भोलि बिहान हामी गुड मर्निङ नेपाल भनेर आउने नै छौँ। अहिलेलाई कान्तिपुर न्युजको पालो भएको छ र आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ प्रारम्भ दाहाल।
प्रारम्भ
यहाँहरूको दिन शुभ रहोस्। ई सपिङ गर्दै गर्नुहोला, ई कमर्स युज गर्दै गर्नुहोला।
अनलाइन गर्दै गर्नु, अनलाइन चलाउन थाल्नु होला, सिक्नु होला, जान्नु भएको छैन भने। नमस्कार।
नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.